सम्पूर्णलाई नमस्कार। आज यो मेरो युट्युब च्यानल राजेश गुरुङ पोखरामा सम्पूर्णलाई स्वागत गर्दछु। आज आसार 5 गते 2083 साल शुक्रबारको दिन आज म हजुरहरूलाई चाहिँ हाम्रो पोखराको यो मेन बस पार्क जो नेपाल अधिराज्यको गाडीहरू छुट्ने गर्दछ होइन, त्यो बस पार्कको कन्डिसन देखाउन गइरहेको छु। हिजो चाहिँ डोजर चलाउन स्टार्ट गरेको थियो र के कति चाहिँ डिस्ट्रोय गर्यो, विस्थापित गर्यो भन्ने अब यो दृश्यहरू चाहिँ हजुरहरूलाई चाहिँ सिरियली म देखाउन गइरहेको छु। हजुरहरूले हेर्नुहोला र प्रतिक्रिया दिनुहोला। हिजो विस्थापित गर्ने क्रममा चाहिँ पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले स्वयं उपस्थित भएका थिए र वडा नम्बर 9 का वडा अध्यक्ष पनि उपस्थित भएका थिए र साथमा चाहिँ सुरक्षाकर्मीहरू तैनात गरेका थिए। र हिजोदेखि स्टार्ट गरेको यो विस्थापित गर्ने यो पोखरा बस पार्कको एरिया चाहिँ के कस्तो भइरहेको छ अहिले राइट नाउको कन्डिसन म देखाउन गइरहेको छु। हजुरहरूले चाहिँ हेरेर चाहिँ आकलन गर्नुहोला र प्रतिक्रिया दिनुहोला कमेन्ट बक्समा। यो अहिले हालको बस पार्क हेर्नुहोस् कति छ्वाङ्ग देखिएको छ। बसहरू राख्ने ठाउँको अब सिरियली दृश्यहरू हेर्नुहोला, यसरी राखिएको छ र उता चाहिँ अब वारपार देखिएको छ। रोड पहिला चाहिँ देखिन्थेन त्यहाँ टहराहरू भएको कारणले। र साथमा चाहिँ अब यहाँ उता बास्तोला कम्प्लेक्स पनि अब धेरैले क्वेसन गरिनु भएको थियो होइन, त्यो डिस्ट्रोय गर्यो कि गरेन, विस्थापित गर्यो कि गरेन। त्यहाँको बस्ने बासिन्दाहरू चाहिँ अलरेडी चाहिँ भन्नाले अब त्यहाँ व्यापार गर्ने बासिन्दाहरू चाहिँ अलरेडी सिफ्ट भइसकेको छ। तर चाहिँ त्यहाँ चाहिँ ओन्ली भन्नाले त्यहाँको मेटेरियल्सहरू मात्र छ कि, जस्तै अब कस्तो भनेदेखि अब त्यहाँ टहराहरू बनाउँदा बेला चाहिँ फलामको अब इक्विपमेन्टहरू लाग्ने थियो, त्यो मात्र छोडेर गएको छ क्या। यो साथमा भएको पञ्चरत्न पेट्रोल पम्प यहाँको कन्डिसन हेर्नुहोस्। अब यहाँको अलरेडी भन्नाले संरचनाहरू चाहिँ भत्काइसकेको छ र यहाँ ओन्ली मसिन मात्र पेन्डिङ भएको छ। यो मसिन चाहिँ सिफ्ट गरेको छैन, स्टिल चाहिँ यहीँ छ है। यहाँको चाहिँ अब मेटेरियल्सहरू मात्र लैसकेको छ, मसिन मात्र छ है हजुर। अब यहाँको अब यो खन्ने कार्यक्रम चाहिँ यो पानीको अब लाइन होला होइन, यो चाहिँ यथावत नै छ। यो एरियामा चाहिँ अब बस पार्क अब हडपिएको कारणले चाहिँ यहाँ हामीले चाहिँ के कति अब समस्याहरू झेलिरहेको थियो भन्ने कुरा मैले अब एउटा सानो भिडियो पनि देखाउन गइरहेको छु, जहाँ चाहिँ कस्तो भनेदेखि ट्राफिक जाम चाहिँ अब जस्तै अब आधी घन्टा, 1 घन्टा 15 मिनट चाहिँ भइराख्ने थियो कि, किनकि अब यहाँ चाहिँ न्यारो एरिया भएको कारणले। अब यो एरिया हेर्नुहोस्, अब छ्याङ्ग देखिएको छ उता वारिपारी होइन। पहिला चाहिँ अब यतैबाट आवत जावत गर्ने थियो, हावाघर टिकट काउन्टरहरू थियो होइन। अहिले चाहिँ यहाँ पोखरा महानगरपालिकाले नयाँ भवन खडा गरेको छ। अब यहाँ हेर्नुहोस्, अब यो चाहिँ अलिकति यो पेट्रोल पम्पको एरिया भएर अलिकति चाहिँ पेन्डिङ राखेको छ। अब यसलाई पनि भत्काउँछ होला। अब म हजुरहरूलाई चाहिँ बास्तोला कम्प्लेक्सतिर लाँदैछु होइन। बास्तोला कम्प्लेक्स पनि साथीहरूले सोध्नुभएको थियो, त्यो भत्काएको छैन अगेरा बगेरा भन्नुभएको थियो होइन, ठिकै हो। तर चाहिँ त्यहाँ चाहिँ कस्तो भनेदेखि मेटेरियल्स, फलामको मेटेरियल्सहरू थुप्रै भएको कारणले चाहिँ अब त्यहाँ चाहिँ अब लैजानको लागि अलिकति समय मागेको हुनाले चाहिँ अब त्यहाँ चाहिँ अब कति दिनको लागि समय मागेको छ होइन। तत्पश्चात चाहिँ अब भत्काउँछ होला, भत्काउनु त भत्काउँछ सियोरै छ। अब भन्नाले यहाँको मान्छेहरू सिफ्ट भइसकेको छ, मेटेरियल्सहरू सिफ्ट गरिसकेको छ। तर चाहिँ त्यहाँ चाहिँ अलिकति सामान भनेको भन्ने संरचनाहरू बनाउँदा बेला फलामको त्यो पिल्लरहरू भन्नाले रडहरू ठुल्ठुलो छ होइन, त्यो लान चाहिँ बाँकी छ होइन। त्यसै कारणले चाहिँ त्यहाँ चाहिँ थोरै समय दिएको छ र अरू ठाउँमा चाहिँ लगभग अलमोस्ट भ्याइसकेको छ र पछाडिको भाग पनि छोएको छैन है। यो अगाडिको भाग चाहिँ लगभग अलमोस्ट भ्याइसकेको छ। अब हजुरहरूलाई चाहिँ मैले चाहिँ सिरियली देखाउन गइरहेको छु। यहाँ चाहिँ हेर्नुहोस्, हामीले चाहिँ पहिला चाहिँ 40-50 वर्ष अगाडिदेखि नै हामीले चाहिँ कति यातायात क्षेत्रमा अब ट्राफिक जाम हुने, दुर्घटना हुने यस्तो थुप्रै समस्याहरू अब झेल्दै आएको थियो होइन। त्यो चाहिँ अब निवारण हुँदैछ अब, किनकि अब यहाँ चाहिँ कस्तो भने हाम्रो चाहिँ नेपालको संरचनाहरू चाहिँ भत्काउने बित्तिकै यहाँ चाहिँ अब विस्थापित हुने बित्तिकै चाहिँ हाम्रो मित्र राष्ट्रको अब साथीभाइहरू भैयाहरू आएर चाहिँ यहाँ चाहिँ हेल्प गरिदिनुहुन्छ क्या। यहाँको रडहरू चाहिँ स्पेसली यहाँको रडहरू चाहिँ फलामहरू चाहिँ उठाएर लैदिनुहुन्छ। त्यसै कारणले उहाँ मित्र राष्ट्रहरूले चाहिँ हरेक अब डिस्ट्रोयमा चाहिँ उनीहरूले साथ दिइरहेको छ होइन। यहाँ चाहिँ अब हजुरहरूले चाहिँ भिडियोमा पनि देख्न सक्नुहुनेछ, उता मित्र राष्ट्रको मान्छेहरू आएर चाहिँ मजाले रडहरू निकाल्दै लगेको छ होइन। अब कहाँ सिफ्ट गरेछ त्यो अब कसरी लगेछ त्यो मैले मोटामोटी चाहिँ सोधेन होइन, जस्ट भिडियो मात्रै लिएर हजुरहरूलाई देखाएको होइन। अब यहाँ चाहिँ हेर्नुहोस् बाटोको कन्डिसन र बस पार्कको कन्डिसनहरू के कस्तो छ होइन। यहाँ चाहिँ अब ब्लकहरू भत्काएर के कस्तो गरेको छ। अब यहाँ चाहिँ अहिले चाहिँ छ्वाङ्ग उज्यालो देखेको छ क्या। अब यहाँदेखि लिएर पछाडि अब डोमेस्टिक एयरपोर्ट जो पुरानो एयरपोर्ट थियो नि त्यहाँसम्म अब लगभग पहिला चाहिँ खाली खाली नै थियो। अहिले चाहिँ हालमा चाहिँ के कस्तो छ अब हजुरहरूलाई चाहिँ यो भिडियो मार्फत चाहिँ हल्का देखाएको छु होइन। अब कहाँसम्म फाल्छ यो भन्ने कुरा अब मेयरले नै तय गर्ने हो, अब महानगरले नै तय गर्ने हो र केन्द्र सरकारले नै तय गर्ने हो। यो हामीले अब थाहा हुँदैन। अब भित्री कुरा कागती रूप चाहिँ के कस्तो भइरहेको छ होइन, के छ के छैन आन्तरिक कुरा चाहिँ हामीलाई थाहा हुँदैन। हामीले चाहिँ बाहिर बाहिर मात्र देखाउने हो, भित्री कुरो चाहिँ हामीलाई थाहा हुँदैन। जस मैले बाहिर मात्र देखाइदिएको है हजुरहरूलाई। अब यो बास्तोला कम्प्लेक्स अब यहाँको सबैभन्दा धेरै भाडा आउने ठाउँ क्या। अब यो कस्तो भनेदेखि अब 50-60 लाख हात पर्ने ठाउँको एरियाको अब कम्प्लेक्स अब यहाँ हडपेर चाहिँ अब मजाले चाहिँ यहाँ भाडा खानुभएको मान्छेहरूलाई चाहिँ निकै समस्या परेको छ क्या। अब यहाँ चाहिँ कति करोडौँ भाडा आउँथ्यो होला होइन। अब यो चाहिँ अब खाना पाइएन, अब के कस्तो छ होइन, यहाँको संरचनाहरू अब के कसरी एग्रिमेन्ट गरेको के हो कस्तो हो है। यहाँ चाहिँ अब कस्तो भनेदेखि कस्तो प्रकारको भनेदेखि अब सागसब्जीहरू, अब फ्रुटहरू, अनि कपडाको दोकानहरू, अनि जस्तै अब वर्कसपहरू, अनि र अब यस्तो वेल्डिङ गर्ने अब लेथको दोकानहरू, सबै किसिमको दोकानहरू चाहिँ यहाँ चाहिँ विभिन्न किसिमको दोकानहरू चाहिँ थियो कि यो कम्प्लेक्समा चाहिँ। यो बस पार्कमा चाहिँ अब जस्तै अब पेट्रोल पम्पहरू, अनि ठुल्ठुलो होटेल, रेस्टुरेन्ट, अनि र टिकट काउन्टरहरू, थुप्रै टायरको दोकानहरू, थुप्रै विभिन्न प्रकारको दोकानहरू खोलेको थियो कि अहिले हालमा चाहिँ अब यो कन्डिसन भएको छ होइन। अब हामीले इन फ्युचर चाहिँ अब बस पार्क चाहिँ अब हामीले आधुनिक किसिमको सबै सुविधा सम्पन्न युक्त पाउँछ भन्ने हामीले पूर्ण आशा गरेको छ होइन। किनकि यो बस पार्कको लागि अब अघिल्लो बजेटमै चाहिँ अब विश्व ब्याङ्कबाट चाहिँ ठुलो बजेट छुट्याएको छ भन्ने सुन्नमा आएको छ होइन। अब हालमा चाहिँ अब यसको निर्माणको लागि चाहिँ केन्द्र सरकारले चाहिँ फुल्ली सपोर्ट गरेको कारणले चाहिँ स्थानीय सरकार पनि निकै अब अग्रसर भएर काम गरेको छ होइन। हामीले चाहिँ अब सबै भन्नाले एयरपोर्ट, बस पार्क, अब स्टेडियमहरू, अब ब्रिजहरू थुप्रै हामीले आधुनिक किसिमको पाइसकेको छ। अब रोडहरू हामीले सबै भन्नाले आधुनिक किसिमको पाइसकेको छ। अब यो बस पार्क मात्र पेन्डिङ थियो। अब बस पार्क चाहिँ हामीले एज सुन एज पोसिबल चाहिँ हामीले चाहिँ अब कस्तो भनेदेखि नयाँ किसिमको पुरा सुविधायुक्त अब सिस्टमेटिक हिसाबको चाहिँ अब बस पार्क पाउँछ भन्ने हामीले ठुलो आशा गरेको छ। यसलाई चाहिँ अब एज सुन एज पोसिबल होइन, जति सक्दो चाँडो चाहिँ यसलाई निर्माण गरेर अब जति सक्दो अब महानगरले चाहिँ यसलाई चाहिँ निर्माण गरेर अब जनताहरूले यहाँको सबै अब आवाजावत गर्ने व्यक्तिहरूले चाहिँ अब युज गर्न पाउँछ भन्ने हामीले ठुलो आशा गरेको छौँ। अहिले हालमा चाहिँ यो एरियाको बाटो चाहिँ नहिँड्नु होला, किनकि यहाँ चाहिँ एकदम जाम हुन्छ होइन। म पनि अब लगभग आधा घन्टा जस्तो फसेँ, किनकि आवाजावत गर्नको लागि निकै समस्या छ क्या। अब यहाँ बाटोमा चाहिँ अब यहाँ चाहिँ अब नालीको कामहरू, अनि र बिजुलीको तारको कामहरू, अनि र पानीको कामहरू, अनि र यहाँ चाहिँ अब संरचना भत्काउने कामहरू भएको कारणले यहाँ चाहिँ अब कस्तो भनेदेखि बाटो पनि न्यारो भएको कारणले चाहिँ यहाँ चाहिँ ट्राफिक हुन्छ। म पनि लगभग फसिएँ होइन। म हजुरहरूलाई चाहिँ यो भिडियो पनि देखाउन गइरहेको छु, सानो भिडियो क्लिप, किनकि यहाँ चाहिँ अब बस पार्कमा चाहिँ आउँदा बेला चाहिँ समस्या नहोस् भनेर उताबाट जानुहोस् होइन। अहिले हालमा चाहिँ निकै समस्या छ कि यहाँ चाहिँ कस्तो भनेदेखि ट्राफिक जाम भएर समस्या छ। अब हजुरहरूले चाहिँ भिडियो हेरेर दिन प्रतिदिन मलाई साथ दिनुभएकोमा, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु भएकोमा म धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। हजुरहरूलाई चाहिँ यसरी नै साथ दिनु हुन हजुरहरूलाई चाहिँ वान सेकेन्ड चाहिँ विनम्र अनुरोध गर्न चाहे होइन। अब यहाँ के कस्तो छ त्रुटिहरू, मैले चाहिँ अब बोल्दा बोल्दा चाहिँ केही मिस्टेक होला होइन। अब त्यहाँ चाहिँ मिस्टेक हुँदा होला चाहिँ हजुरहरूले चाहिँ अब नराम्रो नसोचिदिनु होला, पोजिटिभली हिसाबले चाहिँ हेरेर चाहिँ हजुरहरूले चाहिँ इन्जोय गर्नु होला र आकलन गर्नु होला। र इन फ्युचर हाम्रो अब यो महानगर पोखरा महानगरपालिकाको मुटुमा चाहिँ कस्तो खालके संरचना अब सबैले आउँदा बेला जाँदा बेला चाहिँ देख्ने ठाउँ हो, यो चाहिँ मेन ठाउँ हो होइन, प्राइम लोकेसन हो। यसमा चाहिँ कस्तो खालके संरचना हुनुपर्छ, के कस्तो सुविधा हुनुपर्छ र के कस्तो इन्फोर्मेटिभ भन्नाले डिस्प्ले बोर्डहरू राख्नुपर्छ र के कस्तो एक्सेस हुनुपर्छ र के कस्तो सेक्युरिटी सिस्टमहरू राख्नुपर्छ र के कस्तो लाइटिङ सिस्टमहरू राख्नुपर्छ भन्ने कुरा अब कस्तो भनेदेखि बाहिरी देशकोलाई थाहा हुन्छ कि बाहिरी देश गएर चाहिँ अब त्यस्तै फिल्डमा काम गरेकोहरूलाई चाहिँ ज्ञान हुन्छ क्या। त्यसै कारणले हजुरहरूले पनि केही ज्ञान छ भनेदेखि यहाँ कमेन्ट बक्समा लेख्नु होला। अब यो कमेन्ट बक्सबाट चाहिँ अब कस्तो भनेदेखि महानगरको अब आधिकारिक मान्छेहरू होइन, अब पदाधिकारी मान्छेहरूले चाहिँ हेरेर चाहिँ यसलाई चाहिँ मूल्याङ्कन गरेर चाहिँ यसलाई अब परिणत गराउन सक्छ क्या। अब त्यसै कारणले हजुरहरूले पनि राय सल्लाह र भएको नलेजहरू चाहिँ अब विदेशमा अब आधुनिक किसिमको संरचनाहरू हुन्छ, त्यहाँबाट हेरेर चाहिँ कपिराइट गरेर चाहिँ हजुरहरूले चाहिँ यहाँ कमेन्टमा लेखिदिनु होला। धन्यवाद।